श्रम ऐनको दफा 145 लगायतका दफाहरूलाई अपव्याख्या गरी श्रमिक निष्कासन गर्ने, जगेडामा राख्ने, गलत मनसायले सरुवा गर्ने र ठेकेदारी प्रथा मार्फत कानुन विपरीत श्रमिक आपूर्ति गर्ने कार्यलाई रोक्न तत्काल त्रिपक्षीय संयन्त्र बनाई श्रम बजारको नियमन गर्नुपर्ने। औद्योगिक सम्बन्धलाई सुमधुर बनाउन र ट्रेड युनियन गतिविधिलाई संस्थागत गर्ने अनिवार्य रूपमा सबै प्रतिष्ठानहरूमा सामूहिक सौदाबाजी प्रक्रिया अघि बढाउनु पर्ने। सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा त्रिपक्षीय रूपमा भइरहेको प्रतिनिधित्वलाई त्रिपक्षीयताको मर्म विरुद्ध अघिल्लो सरकारको समयमा भएको मनोनयनलाई कानुनको भावना अनुकूल तत्काल सच्याउनु पर्ने। सार्वजनिक क्षेत्रमा कार्यरत करारका कामदार तथा श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउन आगामी बजेटमा आवश्यक रकम बजेट विनियोजन गरी तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने। अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षाका लागि कानुनगत रोजगारदाताको रूपमा नेपाल सरकारको तर्फबाट योगदान गर्नुपर्ने आवश्यक रकम सङ्घीय र प्रादेशिक बजेटमा विनियोजन गर्नुपर्ने। सामाजिक सुरक्षा करको रूपमा जम्मा भएको अरबौं रकम अर्थ मन्त्रालयले कानुन सामाजिक सुरक्षा कोषलाई प्रदान गर्नुपर्ने सो नगरेकोले तत्काल सामाजिक सुरक्षा कर बापत प्राप्त हुने रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने व्यवस्था गर्नुपर्ने। न्यूनतम पारिश्रमिकलाई पूर्ण कार्यान्वयनमा ल्याई जीविकोपार्जन योग्य पारिश्रमिक लिभिङ वेज निर्धारण गर्ने नीति बनाउनु पर्ने। दिनानुदिन बढिरहेको अत्यधिक महँगीको कारणबाट नेपालका बेरोजगार युवाहरू र अति न्यून पारिश्रमिकमा काम गर्ने श्रमिकहरू पीडित बनिरहेका छन्। तसर्थ आगामी बजेटमा बेरोजगार, न्यून पारिश्रमिक र अनौपचारिक क्षेत्रका श्रमिकको लागि रासन कार्ड र सहुलियत कार्डको यथाशीघ्र व्यवस्था हुनुपर्ने। हजारौँ युवाहरू प्रत्येक दिन देशमा रोजगारीको अभावमा विदेशिनुपर्ने बाध्यताले अब गाउँ मात्र होइन सहर पनि खाली हुँदैछन्। यो क्रम नरोकेमा हाम्रा सबै पूर्वाधारहरू उपयोगविहीन हुने डरलाग्दो अवस्था सिर्जना हुँदैछ। यसलाई रोक्नको लागि रोजगारी सिर्जनाका विशेष योजनाहरू बनाउँदै आन्तरिक रोजगारी प्रवर्धन एवं श्रम बजार सुदृढीकरणका लागि तत्काल राष्ट्रिय स्तरको बृहत श्रम तथा रोजगार सम्मेलन गर्नुपर्ने। उत्पादनशील र रोजगारमूलक उद्योगहरूलाई संरक्षण गर्ने नीतिसहित सो क्षेत्रमा व्यापक लगानी वृद्धि गरी रोजगारीको अवसर सिर्जना गर्नको लागि आवश्यक पहल गर्नुपर्ने। 753वटै पालिकाहरूमा रहेको रोजगार केन्द्रलाई श्रम तथा रोजगार केन्द्रको रूपमा परिणत गरी श्रम पञ्जीकरण लगायत श्रम रोजगारी र सामाजिक सुरक्षासँग सरोकार रहेका सबै कार्यहरू गर्ने गरी जिम्मेवारी तोक्नुपर्ने। मुलुकमा देखिएको भ्रष्टाचारजन्य गतिविधिले सुशासनमा ठूलो चुनौती देखिएको छ। सुशासनको अभावमा विकास निर्माण र सेवा प्रदायकका कामहरू ढिलासुस्ती र जटिलताहरू थपिएका छन्, जसको कारण नीति तथा कानुनहरू कार्यान्वयन हुन सकेनन्। तसर्थ भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न लागि तत्काल कार्ययोजना बनाउन माग गर्दछौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासभाबाट पारित भएका सङ्गठन स्वतन्त्रता सम्बन्धी महासन्धि नम्बर 87, सामाजिक सुरक्षा सम्बन्धी महासन्धि नम्बर 102, कार्यस्थलमा हुने लैङ्गिक विभेद विरुद्धको महासन्धि नम्बर 190, व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सम्बन्धी महासन्धि नम्बर 155, घरेलु श्रम सम्बन्धी महासन्धि 189 र श्रम निरीक्षण महासन्धि 81 र गृह श्रम सम्बन्धी महासन्धि 177 लगायतका महासन्धि र सम्बन्धित प्रोटोकलहरू अनुमोदन गर्न पहल गर्नुपर्ने। जलवायु परिवर्तन र कामको बदलिँदो स्वरूपले श्रम संसारमा उत्पन्न गर्न सक्ने जोखिम सम्बोधन, यसको न्यूनीकरण र न्यायोचित परिवर्तन, श्रमिकहरूको अधिकार सुनिश्चितता, रोजगारीका अवसर सिर्जना लगायतका विषयहरूमा विविध कार्यक्रम र सरकारी समितिहरूको जेटिसीको प्रतिनिधित्वको लागि आवश्यक पहल गर्नुपर्ने। नेपाल सरकारको श्रम र रोजगारी सम्बन्धित विभिन्न समितिहरू, कार्यक्रमहरू लगायतका सम्पूर्ण मञ्चहरूमा जेटिसी मार्फत समन्वय गरी प्रतिनिधित्व र सहभागिताको व्यवस्था गर्नुपर्ने।